Hello everyone, welcome to my YouTube channel. It's me Sandeep. आज चाहिँ म र मेरो साथी चाहिँ बुसानमा रहेको हेउन्डे बिच ट्राभल गर्न गइरहेको छौँ। I am so excited. Let's see what is happening. अहिले म चाहिँ घरबाट निस्किसकेको छु। मलाई साथीले जेब्रा क्रसिङमा कुर्दैछ। अघि चाहिँ फोन गर्दै थियो साथीले। अहिले चाहिँ स्प्रिङ सिजन चल्दैछ नि त, त्यही भएर चेरी चाहिँ मस्त फुलेछ। रेड बल्दैछ अझै। बुसानसम्म जान चाहिँ लगभग 2 आवर्स लाग्छ। साथीले उतै मलाई बोलाउँदैछ। Are you excited? यता हेर, केही भन, केही दुई चार शब्द।
आज हामी बुसान जाँदैछौँ।
अनि
सन्डेको दिन राम्रो मौसम छ, धेरै इन्जोय गर्नेछौँ।
यस, अहिले चाहिँ स्टेसनमा बस कुर्दैछौँ। यी यताबाट पनि हेर्न मिल्छ। अब के अरे काकाओ म्यापमा नहेरे पनि कुन ठाउँमा कुन बस जान्छ भनेर ठ्याक्कै यो स्टार्टिङ लोकेसनदेखि फाइनल लोकेसन यहाँ छ। हाम्रो चाहिँ खै अफ भएछ फेरि। अझै 10 मिनट छ। 1224 चाहिँ जान्छ। त्यसपछि हामी नोप्फो एक भनेको नोप्फो स्टेसन चाहिँ झर्नु पर्नेछ। फेरि नोप्फो स्टेसनबाट हामी सुयङ स्टेसनमा झरिसकेपछि फेरि बस लिनुपर्छ। हाम्रो 1224 चाहिँ आइसकेको छ। अब यही बसमा जाँदैछौँ।
हामी चाहिँ यो कार्ड युज गर्ने हो। जुन गाडीमा चढ्दा नि हामी यस्तो कार्ड युज गर्न सक्छौँ।
यो
यहाँ transportation Bank card
Transportation plus bank card. आयो आयो आयो।
सिट पाउने हो कि होइन,
सिट त म प्याक छ त यार, मजाले प्याक छ।
गाउँ जाने बस्न
यता टिक्क गर्ने।
감사합니다. 감사합니다.
हामी नोप्फो ट्रेन स्टेसन यहाँभित्र।
ट्रेन
ओहो,
आज मेरो पहिलो अनुभव ट्रेनमा, त्यही भएर धेरै एक्साइट।
मेरो चाहिँ दोस्रो पटक अनुभव। यहाँ फेरि ठाउँ हेर्नु, यहाँबाट यहाँ कार्डबाट छिटो छिटो गर्नुपर्छ, ट्रेन छुट्टिएला फेरि।
कताको हो,
त्यो ट्रान्सपोर्टेसन कार्ड यहाँ छ, यो भित्र ट्रान्सपोर्टेसन कार्ड जताबाट गरे नि भयो।
कताबाट सिक्ने हो, कुन चाहिँ हो?
यही हो, यही हो, यी बम फर्म्स हो के। सुरुमा त कार्डै नचलेर बिस्तारै बोल्नुपर्छ फेरि। त्यही त, तिमीले दुई तिनचोटि डबल टिकट गऱ्यो नि त, त्यही भएर। कस्तो लाग्यो त नि ट्रेनमा बस्दा?
ट्रेनमा कार्ड नचलेर एकचोटि तनाव।
म त के अरे त्यहाँको एसिस्टेन्टलाई बोलाऊँ जस्तो लाग्थ्यो, फेरि पछि भइहाल्यो नि त। बसमा चाहिँ कति मिनटमा आइपुग्यो? 40मा है, 40 मिनटमा नोफो स्टेसन आइपुग्यो। हेयरकट त खतरा हाल।
मैले फोटो देखाएको थिएँ, त्यस्तै काट्यो क्या।
त्यही कति आनन्द आउँछ है ट्रेनमा चाहिँ।
आनन्द त आउँछ, छेउमा म्याम बस्नै गाह्रो भयो।
कहाँ खाइ ए केही नै हुन्न, केटो फेरि लजावटी छ। हामी चाहिँ अब झरिसक्यौँ,
कता हो कता, ठिक छ,
सिटी हलमा पो आइपुग्यो। अब बसमा जाने हो।
कहाँ पुग्ने हो कि?
स्टेसन यति ठुलो छ कि कहाँ हो कहाँ हो। सुरु सुरुमा आउँदा त यस्तै हो कि। कहाँबाट बाहिर निस्किन्थ्यो यार। ल ऊ त्यहाँ उयो एक्जिट लेखेको छ 5/7। वाउ, बिल्डिङ त के आँखाले नभ्याइ छ। यहाँ चाहिँ फेरि पार्क छ नि त, हरियाली। हजुर ल, यहाँ सुशील लहर लहर हिँड्दैछ। यहाँ चाहिँ म्याप हेर्नुपर्ने छ।
सिधै हो यहाँ बस स्टेसन।
यहाँ बुझ
आमा खुसियाली, आमामा रौनक हेर त सुशीलको फेसमा।
बुतान is good भनेको छ।
ट्रेनको सफर कस्तो भयो?
एकदम रमाइलो हुँदो रहेछ, एकदम तीव्र रूपमा।
एकछिनमै पुर्याइदियो है। उता स्केट खेल्दैछन् बच्चाहरू, प्र्याक्टिस गरे भने हेर्न। यहीँ चेरी फ्लावर, चेरी ब्लुजम भइरहेछ। एकदम ग्रिन बगीचा। यता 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 यता। ओ लास्टै बिजी छ त, बिजी एरिया। अब सुरुमा हामी खाजा खानुपर्छ किनकि केही नखाइकन आएको हो नि त, हो कि होइन?
भोक लागिसक्यो होइन?
भोक लागिसक्यो। अब पहिला कहाँ जाने? मम्स टच, मम्स टच त्यहाँ ठ्याक्कै हेउन्डे बिचको छेउमै मम्स टच रहेछ।
यस, यस्तो खतरा मौसम रहेछ यहाँ।
आमा अनि मौसम खतरा असी भिडभाड हुन्न त हेर। आ एरिया बबाल छ त, हिँडेर धेरै कुरा सिकिन्छ यार। ओ यता हो, यता यता यो कारको उयो रहेछ क्या यता।
म त यहाँ अचम्मकै छ नि त।
गा यता कार हो। ओ अचम्म यार, हे तेरी
हिँड्ने ठाउँ त हेर न,
सुशील सतर्क। ल यहाँ त उयो हेर न, यहाँ रहेछ यी स्विङ लेखेको छ हौ।
हरन पनि बजायो। अँ सिट हेर न, सिट।
हाम्रो त उता स्वाप छ त है। ल त्यहाँ त साइकल लडाइदिइसकेछ त। पासाङले लडा जस्तो लडा, पासाङको जस्तै हो। ल पासाङ दोस्त तिम्रो साइकल भेटियो यता
म यहाँ रेस्टुरेन्टको खोजीमा।
रेस्टुरेन्टको खोजीमा। मम्स टच ऊ त्यहीँ छ, ऊ मम्स टच देखिहाल्यो त। अनि फेगोफा फेगोफा ए बन्द छ क्या, ए भित्र रहेछ। ओहो यसरी ढ्यान टरन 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 टिस। वाउ ल अब लिफ्टबाट त होला। पह यहाँ रिसेप्सन
ए 103।
मेनु पनि रहेछ। आउ जाऊँ, यहीँबाट पुग्छ। केटो आज पुरै
म त
अनौठो ठाउँमा आए जस्तो लाग्ने यार, कोही छैन। हो आ बास्ना आइछ। मम्स टचको बास्ना। के हो हामी अर्कै। ल welcome the legendaries. के हामी भ्यू टावर जानला हो? यताबाट त होइन होला, सायद लिफ्टबाटै होला है, लिफ्टबाटै होला। यो त नि हेर न।
लास्टै ढोकै खोलिएन, ढोकै छैन।
ढोकै छैन त। खुल्जा सिमसिम। यस अरे
मोन्स्टर
ल यो त औडा औडा खाएको लाठीमा उठाइदिएँ मैले।
हुन्छ।
ओए ऊ हुन्डाइ बिच।
ओए
आहा अझै माथि जाऊँ क्या हो। खुल्यो। यी लोल भइरह।
कहाँ फर्स्ट
फर्स्ट फ्लोर आउटसाइड, यताबाट आउटसाइड होला त। अघि यहाँ सिँढी गयो, अहिले यहाँ लिफ्ट चढ्यो, अब यता आउटसाइड। यहीँ रहेछ नि। ओ
केही मान्छे छ त।
टन्नै छ मान्छे त। ल अर्डर गर केटा।
खसी मम्स टचमा खाजा खाएर आएँ, पेट पनि टम्म भयो। Now let's see. के हो यार, अहिले चाहिँ 12 बजेको छ दिउँसोको, मिठो हावा चलिछ, आनन्दै आयो यहाँ आएपछि त। कहिले पुगिएला र मनमोहक दृश्य हेरौँला भनेर बसिरहेको थिएँ। हावा क्या मिठो हावा चल्यो। उहाँ त सर आइजक न्युटन बोल्दै हुनुहुन्छ त। हामीले प्लास्टिकको जुगाड गरिसकेछौँ, जुत्ता खोल्ने प्लास्टिकमा हाल्ने जुगाड। बालुवामा टेक्यो। ओहो, धेरै तातो त रहन्छ। कस्तो फिल भइछ?
एकदम एक्साइटेड, हातमा जुत्ता, एकदम मजाको हावा।
एक्साइटेड। मिठो। हामीले मौसम हेरेर आयो नि त फेरि यहाँ, फेरि के अरे मौसम पनि भर हुन्न के, छिनछिनमै चेन्ज हुन्छ। यो हुन्डाइको यो बिच चाहिँ कोस्ट लाइन चाहिँ भनौँ न, यसको लेन्थ चाहिँ 1.5 किलोमिटर रहेको छ भने यसको वाइड यहाँ यो बालुवाको यहाँ यो बिचदेखि उतासम्म चाहिँ 30 to 50 metre रहेको छ। यो के हो? ए नाच्ने भने होइन तिमी?
सन्दीप जुत्ता पोहोरिदिउँ, नाच्ने होइन, जुत्ता पोहोरिदिउँ बरु भाल्लाले।
ओहो छाल त खतरा खा त। आमामा छाल त ठुलै आएको त। अलि माथि तानम। मेरो फोटो? हो चिसो छ त। छि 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 चिसो ह। ओए आमामा आज त सन्डे भएर त टन्नै आइछ। माइला गस। मेरो फोटो खिच्छौ? ल पख। यस्तो बालुवामा यस्तरी गर्दा कति मजा आउँछ। पानी एकदम चिसो हौ, धेरै हिँड्नुहुन्न, एकदम लास्ट चिसो हो। तिमी त डान्स गर्ने भन्दै थियौ, गर्दिन भन्छ। आऊ के डान्स गरौँ। देखिँदैन त। देखिएला। यहाँ भाइको टाउकोमा फिरफिरे क्या मस्त खेले नि यहाँ, बालापनको याद दिलायो। आमामा ल बुसानको बिच पनि घुमियो, एकदमै आनन्द मजा आयो। जुत्ता उठाइयो, एकदम सेफ्टी जुगाड।
अब पावर, अब हामी ड्रिङ्क्स खान्छौँ,
अब हामी पावर एड ड्रिङ्क्स खाने अनि एक्वेरियमतिर चल्ने। ल अब जुत्ता लगाउने,
तर लाउने एउटा।
जुत्ता त पहिला खुट्टा धुन जाऊँ, खुट्टा धुने ठाउँ छ त कहाँ हो? ऊ त्यहाँ जाऊँ, ऊ त्यहाँ छ कि? अँ यहाँ चाहिँ के कन्स्ट्रक्सन चल्दैछ त? अँ के है हेर न। खुट्टा पो दुख्यो। जेस अब खुसी खोज्न त दुःख गर्नै पर्यो नि, हो कि होइन?
वाउ,
तर खासै गर्मी चाहिँ छैन आज चाहिँ एकदमै। साइक्लिङ हान्दै हौ यता। ऊ त्यहाँ ऊ खुट्टा धुने डेस्टिनेसन आयो छ नि। खुट्टा धुनलाई त एकदम सुविधासहित।
Wash your feet only.
बाला झार्ने त हो नि, अब सुकाउने कतिखेर यार। उयो सावर बाथ र त्यहाँ चाहिँ उयो देख्यो, ऊ नुहाउने ठाउँ
नुहाउने ठाउँ हो त्यो सावर बाथ।
जहाँ चाहिँ स्पेस छ।
ल let's go.
गो
यही हो सी लाइफ एक्वेरियम। हेर्दाखेरि त सानो छ त है,
सानो छ त यो, एक्सपेक्टेसन गरे
एक्सपेक्टेसन त हाई राखेको थिएँ।
तर यो अन्डरग्राउन्ड
भित्र छ होला, अन्डरग्राउन्ड होला सायद। हाम्रो मेन टार्गेट भनेकै यही सी लाइफ हेर्न आएको हो। अब यहाँ एक्वेटिक एनिमल्सको लाइफ कस्तो छ, अब रियलमा कस्तो देखिन्छ त्यो चाहिँ हेर्न गइरहेको छौँ। एकदमै हो यहीँ हो यहीँ। ल टिकट काट्नुपर्ने होला, कहाँ हो टिकट काट्नुपर्ने?
यस्तो
ऊ यहाँ लाइन रहेछ नि।
जाऊ जाऊ।
टुम्याङ ने
2명이에요. 62,000원입니다.
ए
दुईजना।
दुईजनाको अन्डरग्राउन्ड रहेछ, सानो भनेको।
के हो यो चाहिँ केटा, यो स्टिकर दियो।
हाम्रो स्टिकर खै फोटो सेसन भयो।
यो हेरेपछि हाम्रो फोटो आउँछ भन्न खोज्यो।
सही सही।
यो ब्यागमा हाल्नुपर्छ अब यो है, यो कार्डहरू
Welcome to sea life Busan. ल लिफ्टबाट ल यहीँ राखिदेऊ,
यो राख भित्र है।
सबै राख है। ल ओए पिरान्ना माछा, यसको दाँत स्किन हेर न है, देख्छ। मलाई नहेर है त्यसरी। सी मोन्स्टर जस्तो छ त हौ है, ड्रागन अर्कै स्पेसिस छ त।
त्यो जस्तो छ यार।
ओए भाइब्रेट गर्छ त यो त, झुर्र गर्छ।
हो रहेछ यार यो त,
के हो यो? माछा हो त।
कत्रो है। के रहेछ यो?
ऊ आएर आवाज आहा के? पेङ्गुइनको घर त माथि नै रहेछ त, नदेखेको। ल गर त। अँ त नि, हामीले जे गरे त्यही गर्छ। एउटा हात, एउटा हात, एउटा हात।
अब हामी चाहिँ सार्क डिस्कभरीमा जाँदैछौँ, सार्क हेर्नलाई।
सार्क हेर्न एकदम excited.
Shark Excited, shark discovery
टिभीमा हेरेको थियौँ, अब हामी लाइभ हेर्न गइराखेको छौँ।
लाइभ हेर्दैछौँ रियलमा। ल यहीँ सानो माछाले हामीलाई welcome, thank you. के हो यो त पुरै वाइनको भाँडो जस्तो छ त।
डब्बा हो
त्यो सिस
यसमा
खजना खजना छ होला हौ। ल यहाँ सार्कको
हो, मैले खोजेको
ओए ओहो
साँच्चीकै रहेछ है।
सार्क, ओए कति ठुलो है। यो ए यसको एनाटोमी हेर्ने रहेछ के। यो पार्ट्स होला यहाँ अर्कै।
पार्ट्सहरू रहेछ।
वे ल भित्रको उसिस यो भित्र जाँदैछौँ। ल जाऊँ ल भित्र। वे
म त झन् यहाँ ठोक्यो भनेको यार।
वे I am
ओए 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 ओए, फोटो खिचौँ फोटो खिचौँ, ल बस बस।
स्ल्याब। ल ल ल ल ल ल ल बब्बाल छ होइन त?
बवाल छ, म त हेरेको हेरेँ, हामी त हेरेको हेरेँ।
ए फेरि हेरेको हेरे आमा क्वालिटी मारेर नि फोटो खिचियो, खत्रै हो आमामा। अब कहिल्यै नदेखेको कुरा हो कि होइन, एकदमै अनुभव गर्न पाइयो।
यहाँ उज्यालो
अझै पनि टन्नै छन् के अरे, अझै पनि गर्दैछु हुँदैछु।
ओए कत्रो भयो।
होइन त? ओहो यो हो नि त यहाँ। सुरुमा त कस्तो लाग्ने है। ए जस हार्ड ग्लास छ। This is the real life experience. गहिरो छ नि त, यहीँ छ त। अनि ऊ त्यो सेकेन्ड ग्लास हो क्या यो तलको कि रिफ्लेक्सन हो? ब्याट बजेर सुशील फेरि पौडेर आउँछ हतार हतार फस्याङ फस्याङ गरेर। स्टार लाइफ हो क्या यता, स्टार फिस। स्टार चाहिँ अलि हार्ड हार्ड छ, यो चाहिँ सफ्ट छ। यो ब्ल्याक चाहिँ एकदमै सफ्ट छ।
के रहेछ त्यो? रियल हो होइन?
अँ रियल हो, ट्राई गर न, केही नि हुँदैन।
ठिकै छ।
अब ट्राई गर ल। है कस्तो फम फम छ है।
यो त रियल होइन।
हो के हो? ल रियल हो के, नत्र त्यत्तिकै राख्छ र।
के हो त यो? कसम?
त्यो त स्टार फिस छौ त,
Starfish is alive, only inside water touch please.
कस्तो यो रियल हो के? म त यत्तिकै त कहाँ राख्छ त नि प्लास्टिकको त। म त रियल जस्तो होइन जस्तो लाउँछ है, बाहिर चाहिँ निकाल्नु हुन्न रहेछ के। यो चाहिँ निकाल्न मिल्छ, स्टार फिस चाहिँ निकाल्न मिल्दैन के।
감사합니다. 저희 옆쪽에서 비누로 손 씻고 가주세요.
ए ठुलो स्क्रिनमा राखेको है। बोटिङ सही छ त है।
छाल आइसक्यो, माथिबाट छाल आइसक्यो।
यता त कन्भिनियन्स स्टोर छ त, यता त छैन।
होइन त त्यो निकाल्ने ढोका
ल ढोका तान्ने हो। ढोका आउँछ त? छैन छैन, अहिले फेरि।
होइन जस्तो।
ओइ ए मसरुम। सुशील हेर न यता, सुशील यता जिउँदैछ त।
गिदी जस्तो छ त। यहाँ चाहिँ अब थरी थरीका जेली फिसहरू छन्, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ पिङ्क कलरको जेली फिस, यता blue, little bit white plus yellow jellyfish. के हो यो? वे वे लुक्यो, वे सर्प जस्तो छ है। के ल, कहिल्यै नदेखेको क्रिएचरहरू टन्नै छन् क्या हामीले त। ठुलो है, ठुलो छ है। बस्दै ल भित्र गयो क्या। Sea life makes my lifetime experience, एकदमै एक्सपिरियन्स, लाइफ टाइम एक्सपिरियन्स गर्ने एकदम मेमोरी रहनेछ।
सेउ हो यो, सेउ सेउ
श्रिम्प सेउ, ओए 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 अर्कै खाले रहेछ। के भन्नुभयो?
के सो के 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 भन्दैछ होइन, के सो छ क्या?
फोटो खिच्ने भन्नुभयो कि? ए सो छ अरे, अहिले पछि जाम्ला नि। Sea life real world experience, यस्तो लाइफ चाहिँ कहिले पनि फर्केर आउँदैन, त्यही भएर चाहिँ भिडियो क्याप्चर गरेर राखेपछि पछिसम्म हुन्छ, हो कि होइन केटा?
यस,
ओए कस्तो लाग्यो जलपरी?
एकदम राम्रो, दुवैजना उस्तै।
है तेरी हेरेको हेरै पारिदियो नि है।
हामी त हेरेको हेरे
तर लास्ट ट्रेनिङ चाहिन्छ है, नत्र त यसरी त कहाँ पौडिन सकिन्छ।
लास्टै।
लास्ट ट्रेनिङ पनि चाहिन्छ, हार्डवर्क चाहिन्छ, डेडिकेसन चाहिन्छ। हामी चाहिँ डोमभित्र आइसकेका छौँ। डोमभित्र
ओ यो त हान्दा पनि सिसा पनि हल्लिँदैन, कस्तो बाक्लो सिसा।
मेरो छेउमै यो रहेछ, थाहै नपाएको। आहा, भित्र त अहिले चाहिँ गर्मी गर्मी फिल भयो। अहिले बाहिर गएर चिसो खानुपर्छ। आनन्द आउने के, एकदमै बयानै गर्न नसकिने। पानी चाहिँ अलि धमिलो रहेछ, त्यहाँ राम्रोसँग देखेको छैन। यहाँ टक्क कुर्सीमा बसेर एक्वेटिक एनिमल्सको दृश्य हेर्ने। जलपरी पनि देखियो। आमा जलपरीहरू त खत्रै गरे नि। We are here, Sea Life Busan. Time लिएर चाहिँ गर्नुपर्छ, यो भिजिट चाहिँ गर्नुपर्छ है। 4-5 घन्टा लाएर भिजिट चाहिँ गऱ्यो भने एकदम क्लियरली सबै कुरा थाहा हुन्छ, सबै कुरा बुझिन्छ। अब म तपाईँहरूलाई सी हर्स देखाउन गइरहेको छु। सी हर्स,
धेरै प्रकारको रहेछ
यहाँ सी हर्स, यो नि त सी हर्स हेर्ने भनेको मौका। यता पनि छ क्या, यता त एल्गी मात्र छ। ए ऊ त्यहाँ रहेछ।
सबसे दामी हो त्यो छ।
यहाँ चाहिँ गेम हेरौँ, बल ताने भ्याक्युमबाट है।
कुन चाहिँ छ सबसे राम्रो त्यो?
आहा, छुनु मुनु ऊ त्यो थिचेर होला भ्याक्युम हाल्नु। त्यो थिचिराख्नुपर्छ होला के, टाइम रहेछ। ओए ओए पुरा है केटाले, कता हो पुऱ्याउनु? कहाँ जाने हौ? बिट्री सकिएको हो?
एक्जिट रहेछ यो।
यता यता जाउँ। अझै हाम्रो सकिएको होइन, बल्ल 3 घन्टा भयो। अझै कति घन्टा?
भर्खर 4 घन्टा, 4 3 2 घन्टा,
अझै 3 घन्टा छ। ए सकियो, यो त लिफ्ट हो B1 मा जाने हो माथि।
कता जाने? माथि के छ?
खै के थाहा, उताको त भ्याइयो है, सबै भ्याइयो।
जाउँ न त, भ्याइयो।
ल जाऊँ। यहाँ अर्कै छ त, यो त गेम हो, गेमिङ।
Gaming zone.
ल हामी गुडिया पसलमा आइसक्यौँ। भित्रै छ गुडिया पसल एक्वेटिक एनिमल्सको। यस्तो त घरमा सजाउन क्या राम्रो देखिन्छ यो के यस्तो, तर लास्ट महँगो छ है।
के?
गुडियाहरू त महँगो महँगो छ त, 3600, 1900, 3000 छ। हामी चाहिँ अब भिआर ट्राई गर्न गइरहेका छौँ सी लाइफको। ल ल दुईजनाको, एकजनाको 800, नेपाली 800, दुईजनाको 1500। हामीले टिकट काटिसकेका छौँ। अब कुर्सीमा टक्क लाएर अब कस्तो हुने हो अब एक्सपिरियन्स है।
감사합니다.
है
यस्तो कडा खतरा यार, साँच्चीकै समुद्रभित्र गए जस्तो यार है।
कस्तो लाग्यो भिआरको? के है आमा खतरा, फर्स्ट टाइम हो नि त हाम्रो भिआरभित्र त।
है म वेल म्यामलहरू देखाएको
अनि तिनवटा अप्सन थियो, अनि हामीले चाहिँ व्हेल हम्प्याक्स चुज गरेको।
अनि सार्क पनि थियो,
आमा फर्स्ट टाइम हो नि त है भिआरमा है।
कत्रो देखेको हामीले त
रियल वर्ल्डमा कि भित्रै रियल पानीभित्रै हो समुद्र नि,
रियल। यस्तो यस्तो गर्दा त है यस्तो यस्तो बढी नै है।
ओके समुद्रभित्रै गएर व्हेलहरूसँग घुलमिल भएर बसे जस्तो के।
पखेटाले एकचोटि त्यसकोले छोए जस्तो लाग्यो मलाई त, एकचोटि छोए जस्तो लाग्यो है पुच्छरले।
फेरि हो एकदमै इन्जोयेबल।
अब हामी
अब यदि कोही बुसान घुम्न चाहनुहुन्छ भने सी लाइफ बुसान एक्वेरियममा भिजिट गर्नु र भिआर पनि एकचोटि ट्राई गर्नु। जस एकदमै इन्ट्रेस्टिङ, आमा मजा आएर आजको दिन त है,
इन्ट्रेस्टिङ, एकदम रमाइलो भयो।
एकदम रमाइलो है।
अब अझै हामी अरू ठाउँ पनि जानेछौँ, यहाँ अरू अरू के के छ
पछि पछि अब हाम्रो अर्को भ्लगहरू पनि आउनेछ। आज अझै छ होला, यसो हेरौँ भयो भने भिडियो बनाउँछु, भएन भने ठिकै छ, नेक्स्ट भिडियोमा हामी भेटौँला।
अझै छ होला, भएन भने ठिकै छ नेक्स्ट भिडियो। हस् त ल।
Scuba driver टाउको छिराइयो वे यहाँ यस्तो पलेटी मारेर छु नि। ए जताबाट हेरे नि भयो टाउको छिराएर। म चाहिँ उता माथि जान्छु। उकुस मुकुस पार्दो रहेछ सुशीललाई यहाँ देखे। गर्मी पार्यो है, टाउको देखियो कमेडी देखिन्छ। अघि क्लास ए यो टाउको ठोकिन्छ भनेर कम राखेको रहेछ। गर्मी भयो अब खै मर्मेड पनि डान्स सक्यो जस्तो छ। अब घरतिर लाग्नुपर्छ। धेरै धेरै बिग्रियो। ओ अक्टोपस निस्कियो। ल अक्टोपसले पनि रेस्ट पारेर सकिएछ। जाम सुशील,
कतामा जाने?
let's go.
यतैतिर भएर जस्तो लाग्छ।
यस यहाँ माइक्रोस्कोपमा यहाँ ब्याक्टेरिया, कुन ब्याक्टेरिया हो? प्लेनुला लार्भा। हेर न त्यहाँ देखेको छैन नि त स्क्रिनमा, त्यो त कस्तो देखाएको छ र त। कस्तो अमेजिङ अमेजिङ क्रिएचर हुन्छन् कोरोना भाइरस। ल गाइज फाइनल्ली हामी बाहिर निस्किसक्यौँ। धेरै टाइम हामीले स्पेन्ड गरियो, बल्ल बाहिरी हावा खान पाउनु भयो। अब न कहाँबाट बाहिर जाने कहाँबाट बाहिर जाने भनेर दुई तिनचोटि चाहिँ राउन्ड हानियो। अब नचिनेसी यस्तै हो क्या सुरुमा चाहिँ। चिसो हावा ल। I'm really excited, man. Oh, look. यो देख्दा मात्र यत्रो सानो, पुरै अन्डरग्राउन्ड, एकदमै अन्डरग्राउन्ड, पुरै अन्डरग्राउन्ड रहेछ। एकदमै मजा आयो। आमामामामा। यता चाहिँ भलिबल खेल्दैछन्। हामी चाहिँ अब घरतिर जान्छौँ। बल्ल बल्ल बसमा आयो नोक्फो स्टेसनबाट। अब घर फर्कियौँ। आज त खुट्टा दुखिएछ। चार्ज गर्ने ठाउँ पाएर केटोले अब चार्ज गर्दै मजाले खेल्यो बसमा। चार्ज सक्यो भन्दै थियो। यहाँ चाहिँ चार्ज गर्ने टक्कै यहाँ झोला राखिनु भयो, प्लास्टिक ब्याग। बसबाट झरेँ, अब घरतिर। है फेरि 7:30 भइसक्यो। खासमा 6 बजे चाहिँ यहाँ पुग्ने डेस्टिनेसन थियो, एक घन्टा ढिलो भयो। ओहोर दोहोर ओहोर दोहोर धेरै भयो नि त। नयाँ ठाउँ अनि चिन्नै गाह्रो सबै ठाउँ, म्याप हेर्दै हेर्दै आउँदाखेरि त्यस्तै भयो। अब म चाहिँ घर गएर ओके, आजको लागि यति नै। This much for today. Hope you really enjoy by watching my videos. Thank you.